शर्मनाक पराजयपछि आफूलाई बलियो ठान्ने कम्युनिस्ट पार्टीहरू अहिले इतिहासकै कमजोर अवस्थामा छन्। तर सङ्कटले नै निकासको प्रस्थान बिन्दु बन्छ भने झैँ सङ्कटमा रहेका सबैजसो दलका नेतृत्वहरूबीच एउटा बहस फेरि जन्मिएको छ, वाम एकता। विगतमा मुख कुल्ला गर्दै हिँड्ने, स्वर्ग हिँड्ने कसम खाएर नर्कतिर गुल्ट्याउनेदेखि संविधान विरोधी, संविधानका संरक्षक सबै एकअर्कासँग संवाद गर्नुपर्ने बाटोमा अघि बढेका छन्। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको भेटले यही अध्याय सुरु गरेको सन्देश दिएको छ। जेनजी आन्दोलनमा भएको दमनको जिम्मेवार बनाउँदै पक्राउ परेको दिनदेखि त्रिवी शिक्षण अस्पतालमा रहेका ओलीलाई भेट्न पुगेका प्रचण्डले 40 मिनट लामो संवाद गरेका थिए। 2074 साल जस्तै शक्ति फर्काउन फेरि कम्युनिस्ट पार्टीहरूलाई एउटै छातामुनि ल्याउन भइरहेको प्रयासका रूपमा यो भेटलाई हेरिएको छ। एक अर्काको अस्तित्व नै स्वीकार्न नसक्ने अवस्थामा पुगेका ओली र प्रचण्डको सम्भावित मिलनका कारण के हुन सक्छन् त?
फेरि पनि अब हामी कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने अवस्था सिर्जना भयो होइन। एउटा ग्राउन्ड रियालिटी भन्छ नि होइन, ग्राउन्ड रियालिटी। फागुन 21 को निर्वाचनपछि एउटा ठुलो सक पुराना राजनीतिक दलहरूलाई भएको छ, भयो होइन। र त्यो पुरानो राजनीतिक त्यो सक आउनुको पछाडिपट्टि त मूलतः त त्यही पुरानो राजनीतिक दलहरूको विगतका गतिविधिहरू, त्यसका काम कारवाहीहरू, त्यसले गरेका बाचाहरू, त्यसले देखाएको चाहिने सिम्टम्सहरू होला नि त, ऊ पार्टीभित्र बाहिर जताततै होइन। नेपाली जनताले त्यसलाई हेरिराखेका होला नि, त्यसैको सबक होला नि त।
नम्बर 1, व्यक्तिगत सङ्कट टार्न एकताको सहारा। आफ्नै आधार इलाकामा बालेन्द्र शाहसँग लज्जास्पद हार बेहोरेका ओली अहिले सबैभन्दा बढी दबाव र सङ्कटमा छन्। चुनावी हारको समीक्षा गर्न नपाउँदै बालेन सरकारको गिरफ्तारीमा परेका उनीमाथि नेतृत्व परिवर्तनको दबाव छ। उनको पक्षमा पिल्लर झैँ खडा भएका नेताहरू पनि नेतृत्व फेर्नुपर्ने पक्षमा उभिन थालेपछि ओली आफै सङ्कटमा छन्। अर्कोतर्फ नेकपामा पनि नेतृत्व हस्तान्तरणको मागका आवाज तीव्र बनेका छन्। केही युवाहरूले त पेरिस डाँडामा यही माग उठाएर धरना समेत सुरु गरेका छन्। जेनजी आन्दोलनबाट 26 दल मिलाएको नाममा संयोजक भएर प्रचण्ड बस्न पाइरहे झैँ व्यक्तिगत सङ्कट टार्न र देउबा जस्तो विदाई नहोस् भन्नका लागि पनि उनीहरूलाई यस्तो एकता चाहिएको हुन सक्छ। नम्बर 2, संवैधानिक परिषदको अङ्कगणित। प्रचण्ड र ओली एकै ठाउँमा आए संसदीय अङ्कगणितमा निकै फरक पर्नेछ। काङ्ग्रेसको साटो कम्युनिस्ट शक्ति 42 सिटसहित प्रमुख प्रतिपक्ष दल बन्नेछ। यति मात्र होइन, संवैधानिक परिषदमा समेत महत्त्वपूर्ण समीकरण बन्नेछ, जहाँ राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्ष दलको नेतासहित परिषदमा 2 सिटको शक्ति बन्नेछ, जसले बालेनलाई नै अल्पमतमा पार्नेछ। प्रमुख प्रतिपक्ष दलको नेताको नेतृत्व प्रचण्डले गर्ने देखिन्छ। नम्बर 3, प्रदेश सरकारमा एकलौटी। केन्द्रमा एमाले र नेपाली कम्युनिस्ट पार्टीको मिलन भए 7वटा प्रदेशमध्ये मधेस बाहेक अन्य 6 प्रदेशमा कम्युनिस्ट सरकार बन्नेछ, जसले केन्द्रमा बालेन शाहको शक्तिमाथि दबाव बढाउन पर्याप्त शक्ति बन्नेछ। नम्बर 4, सडकमा बलियो शक्ति। कम्युनिस्ट पार्टीहरूको मिलनले सदनमा प्रमुख प्रतिपक्ष मात्रै नभएर सडकमा पनि बलियो शक्ति बन्नेछ। कुनै बेला कम्युनिस्ट आन्दोलनले रातम्मै देखिने काठमाडौँका सडकहरू आजभोलि सुनसान जस्तै देखिन थालेका छन्। ओलीको पक्राउकै समयमा समेत 8 लाख सक्रिय कार्यकर्ता भनिएको पार्टीको सङ्ख्या निकै पातलो देखियो। यदि फेरि वाम गठबन्धनबाट बलियो जनाधार बनाउन सके रासोपाको सरकारलाई संसद सडक दुवैतिरबाट बलियो दबाव सिर्जना गर्ने योजना हुन सक्छ। नम्बर 5, वृहत कम्युनिस्ट एकता र भूराजनीतिक आधार। सबै कम्युनिस्ट पार्टी र वामपन्थी शक्तिहरू एकै ठाउँमा आए उनीहरूलाई उत्तरको भूराजनीतिक शक्तिले बलियो आधार दिने सम्भावना उच्च देखिन्छ, किनकि विगतदेखि नै चीनले नेपालका कम्युनिस्ट शक्तिहरूको ध्रुवीकरणमा जोड दिँदै आइरहेका छन्। त्यसमाथि ओलीले पार्टी प्रवेशमा रोक लगाइदिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि वृहत छलफलमा जुटेकी छन्। यदि यस्तो भएमा नेपालको राजनीति नै दुई ध्रुवमा बाँडिने विश्लेषण समेत भइरहेको छ।
ओलीले छोडे भने वामपन्थी आन्दोलनको घिडघिडो फेरि बढ्न सक्छ। अहिले नै पनि तलको जग हराइसकेका छैन। यो स्थानीय निर्वाचनभन्दा पहिले पुराना नेता माधव, वामदेव, झलनाथ, ओली, प्रचण्ड यी चार पाँचजनालाई छोडेर छिटै डेमोक्रेटिक एक्सर्साइजको सङ्गठन बन्यो भने म चाहिँ सबै बनेन र माले ब्याकग्राउन्ड मात्रै बन्यो भने पनि त्यसले एउटा अस्तित्व राख्छ।
यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारले 2062-63 पछिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने निर्णयले ठूला पार्टीका शीर्ष नेताहरू अहिले सशङ्कित छन्। त्यसमाथि पटक पटक प्रधानमन्त्री बनिसकेका ओली र प्रचण्डको नाम पनि ठुल्ठुला काण्डहरूमा जोडिएको छ। त्यसैले अनुसन्धानको सुई आफूमाथि सोझिनुभन्दा पहिल्यै शक्ति निर्माण गरेर सरकारसँग सामना गर्ने रणनीति रहेको बुझिन्छ। तर जति ठुलो शक्ति बनाए पनि निष्पक्ष अनुसन्धान भए जोगिने अवस्था नरहन सक्छ।
त्यो त नजोगिने जतिलाई जोगाउनुपर्छ भन्ने पक्षमा त छैन नि हामी त, हुँदैन। जसले बदमासी गरेको छ त्यसले त सजाय भोग्नै पर्छ नि, आज होइन भोलि पर्सि कुनै पनि समयमा होइन।
त्यो भोग्नुपर्ने हुन्छ। त्यसलाई नेता कति जोगिएलान्सँग प्रश्न भयो भने सबै जोगिएन छन् भने यो प्रोसेस त अगाडि बढाउनु पर्यो, तर यो निष्पक्ष हुनु पर्यो, होइन।
भलै एकताको सन्दर्भमा अरू नेताहरूको धारणा भने एकै खालको छैन। जहाँ सुरेन्द्र पाण्डे जस्ता नेताले आफ्नो गुम्दो अस्तित्व जोगाउन एकताको दौडधुप गर्न नहुने आशय व्यक्त गरेका छन्। पार्टी पुनर्निर्माण र सक्षम युवाहरूलाई भित्राउनु अहिलेको वास्तविक आवश्यकता रहेको बताएका छन्। यस्तै यता नेता प्रदीप गेवालीले वामपन्थी एकताबारे कुनै संस्थागत निर्णय नभएको बताएका छन्। नेता विष्णु पौडेलले पनि हारको समीक्षा गर्नुपर्ने समयमा भइरहेका एकताका चर्चालाई असान्दर्भिक भनेका छन्। वाम एकताभन्दा पहिला निर्मम आत्मसमीक्षा, सुधार र पुनर्गठनको प्रक्रियामा जानुपर्ने बताएका छन्। तर यता पार्टी सचिव महेश बस्नेतले भने ओली प्रचण्डको भेटले देशको राजनीतिमा सकारात्मक सन्देश दिएको बताएका छन्। देश र जनताको हितमा यस्तो भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकताको बाटो खुलोस् भन्दै शुभकामना दिएका छन्। यसले एमाले भित्रै एकताबारे फरक फरक मत रहेको स्पष्ट पार्छ। यद्यपि पार्टीभित्रकै किचलोलाई नसुल्झाएर शीर्ष नेताहरूकै बलजफ्तीले एकताको मध्यमवर्गीय बाटो खोज्नु केवल व्यक्तिगत स्वार्थ पूर्ति बाहेकको अस्त्र देखिँदैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।